नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयमा चाहिँ विभिन्न पदहरूका लागि चाहिँ बिज्ञापन खुलेको छ। यहाँनिर म सम्पूर्ण डिटेल रूपमा जानकारी दिनेछु। तपाईको चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ, कुन कुन पदमा खुलेको छ र कति सङ्ख्यामा खुलेको छ, कहिलेसम्म तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, कसरी एप्लाई गर्ने, सम्पूर्ण डिटेल रूपमा जानकारी पाउन सक्नुहुन्छ यो भिडियोमा। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ रहेको छ नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयमा रहेको छ र तपाईको चाहिँ मानव संसाधन व्यवस्थापन विभागमा रहेको छ र दरखास्त फारम सम्बन्धी सूचना रहेको छ र तपाईको चाहिँ यहाँ चाहिँ दिएको छ यस ब्याङ्कमा रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2081 साल साउन 32 गतेदेखि विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा ब्याङ्कले तोकेको सम्पूर्ण विवरणहरू उक्त दरखास्त फारममा उल्लेख गरी सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको चाहिँ प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र हुनुपर्ने हुन्छ। नेपाल बाहेक अन्य मुलुकबाट यदि तपाईँ चाहिँ हासिल गरेका शैक्षिक योग्यता भएमा चाहिँ सम्बन्धित निकाय संस्थाबाट चाहिँ समकक्षता निर्धारण गरेको प्रमाणपत्र समेत हुनुपर्ने हुन्छ। तोकिएको अन्य कागजातहरू, प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो विद्युतीय प्रति संलग्न गरी तपाईँ चाहिँ स्क्यान अट्याच गर्नुपर्ने हुन्छ। तोकिएको दस्तुर मिति 2081 साल भदौ 20 गतेसम्म तपाईँ चाहिँ दोब्बर दस्तुरमा मिति 2081 साल भदौ 27 गतेसम्म तपाईँ चाहिँ विद्युतीय माध्यम मार्फत तपाईँ चाहिँ दरखास्त पेश गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँ चाहिँ 2081 भदौ 27 गतेसम्म तपाईँ चाहिँ डबल दस्तुरमा भए पनि सक्नुपर्ने हुन्छ पेश गरेर। मिति 2081 साल भदौ 20 सम्म जारी भएका शैक्षिक योग्यताको प्रमाणपत्र समकक्षता आवश्यक परेमा सो समेत मात्र आवेदन तपाईँ चाहिँ गर्न ग्राह्य हुनेछ भनेको छ। त्यसपछि म्यादभित्र दाखिला नभएको र रिक्त नपुगी आएको दरखास्त पर कुनै पनि किसिमको कारबाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी विद्युतीय माध्यम मार्फत तपाईँ दरखास्त पेश गरेको भए चाहिँ सोको जवाबदेह स्वयं उम्मेदार हुनुपर्नेछ भनेर चाहिँ दिएको छ। अब तपाईँको चाहिँ विज्ञापन नम्बर देख्न सक्नुहुन्छ। विज्ञापन नम्बर रहेको छ 12 तपाईँको चाहिँ 081 रहेको छ र पदको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ सहायक निर्देशकमा श्रेणीको तपाईँको चाहिँ अधिकृत तपाईँको चाहिँ तृतीय रहेको छ, सेवा प्रशासनतर्फ रहेको छ र पद सङ्ख्या 34 जना रहेको छ। खुल्लामा 17 जना, महिलामा 5 जना, आदिवासी जनजाति 3 जना, मधेसी 5 जना, दलित 3 जना, अपाङ्ग छैन र पछि 1 जना गरेर टोटल 34 जनाको चाहिँ खुलिएको छ देख्न सक्नुहुन्छ अधिकृत तृतीयमा भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ अर्को रहेको छ विज्ञापन नम्बर 13 2081 मा तपाईँको चाहिँ पदको कुरा गर्दाखेरि सहायकमा रहेको छ, श्रेणीको कुरा गर्दाखेरि सहायक तृतीयमा रहेको छ देख्न सक्नुहुन्छ, सेवा प्रशासनतर्फै रहेको छ र तपाईँको चाहिँ यसमा पद सङ्ख्या 13 जनाको खुलेको छ, खुल्लामा 6 जना, महिलामा 2 जना, त्यसपछि आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 2 जनाको खुलेको छ देख्न सक्नुहुन्छ। टोटल चाहिँ 13 जनाको खुलेको छ भने सहायकमा। पद नम्बर 14 2081 को रहेको छ तपाईँको चाहिँ अब पदको कुरा गर्दाखेरि सहायक सूचना प्रविधितर्फ रहेको छ तपाईँको चाहिँ श्रेणीको कुरा गर्दाखेरि सहायक द्वितीय रहेको छ र तपाईँको चाहिँ सेवाको कुरा गर्दा प्राविधिकतर्फ रहेको छ, पद सङ्ख्या 5 जना रहेको छ, खुल्लामा 2 जना छ, त्यसपछि महिलामा 1 जना, आदिवासी जनजाति 1 जना, पिछेमा 1 जना गरेर टोटल चाहिँ 5 जनाको खुलेको छ। अब तपाईले विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ, सम्मानित सर्वोच्च अदालतबाट रेट नम्बर दिएको छ। यो समेतमा प्रेषण सम्बन्धी निवेदनहरूमा मिति 2079 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहमा सम्बन्धमा आवश्यक कानुनी व्यवस्था भए पश्चात सोही अनुसार प्रपूर्ति गरिनेछ भनेको छ। अब तपाईँ चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ भनेको छ। विज्ञापन नम्बर देख्न सक्नुहुन्छ 12 को 2081 मा जो सहायक निर्देशकको लागि रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा चाहिँ स्नातकोत्तर चाहिँ तह उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ भने तपाईँको चाहिँ विज्ञापन नम्बर 13 2081 को सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा 10+2 भनेपछि तपाईँको चाहिँ +2 चाहिँ पास गरेको हुनुपर्ने हुन्छ भनेर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने हुन्छ र तपाईँको चाहिँ गमा रहेको छ। विज्ञापन नम्बर 14 2081 को चाहिँ तपाईँको चाहिँ सहायक सूचना प्रविधितर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science engineering, hardware engineering, electronics communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा चाहिँ उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने हुन्छ भनेको छ। त्यसपछि तपाईँको देख्न सक्नुहुन्छ समावेशीको तपाईँको चाहिँ आधार भनेको छ। समावेशी समूह फारम भर्ने उम्मेदवारले आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछेको लागि चाहिँ तपाईँले चाहिँ सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने हुन्छ र तपाईँको चाहिँ तलब भत्ता तथा सुविधा ब्याङ्कको नियमानुसार हुनेछ र तपाईँ चाहिँ उम्मेदवारको उमेरको कुरा दिएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। सहायक निर्देशक पदका लागि दरखास्त दिने अन्तिम मिति 2081 भदौ 20 गतेसम्ममा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ र तपाईँ महिला उम्मेदवारहरूको हकमा चाहिँ 21 वर्ष पुरा भई 40 ननागेको हुनुपर्ने हुन्छ र सहायक पदका लागि तपाईँ दरखास्त दिने अन्तिम मिति 2081 भदौ 20 सम्म 18 वर्ष भई 35 वर्ष ननागेको, महिलाको लागि चाहिँ 40 नै हो, देख्न सक्नुहुनेछ। अब तपाईँले यस ब्याङ्कमा बहालाला कर्मचारीलाई उम्मेदवारको हल लाग्ने छैन भनेको छ। परीक्षाको किसिम दिएको छ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब विज्ञापन नम्बर 13 2081 पदका लागि पूर्वयोग्य परीक्षा विषयगत लिखित परीक्षा र अन्तर्वार्ता माध्यमबाट तपाईँ चाहिँ उम्मेदवार छनौट गरिनेछ भनेर दिएको छ, देख्न सक्नुहुन्छ। भनेपछि तपाईँ चाहिँ +2 पास हुनुहुन्छ भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन भनेर दिएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो पढ्नु होला, भिडियो लामो हुने हुँदा इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ मात्र मैले सुनाएको छु, तपाईँ चाहिँ देख्न सक्नुहुन्छ। अब परीक्षा दस्तुर तपाईँको चाहिँ रु 1000 रुपियाँ चाहिँ लाग्नेछ, यो चाहिँ तपाईँको अधिकृत तृतीयको लागि भने। त्यसपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ थप समूहमा सहभागी भयो भने चाहिँ 400 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्नेछ भनेको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सहायक द्वितीयको लागि चाहिँ 800 रुपियाँ लाग्नेछ, 300 यदि थप समूहमा सहभागी भयो भने भनेको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब परीक्षा दस्तुर बुझाउने भनेको छ यहाँनिर तपाईँलाई। अब तपाईँ चाहिँ कनेक्ट आइपिएसबाट तपाईँले चाहिँ सेवा प्रदायक मार्फत चाहिँ बुझाउनु पर्नेछ भनेको छ। तपाईँको चाहिँ यहाँ चाहिँ अब लिखित परीक्षा सम्पर्क मिति भनेको छ यहाँ चाहिँ दिएको छ र तपाईँले यहाँ चाहिँ अब ब्याङ्कको वेबसाइट रहेको छ, म यहाँ चाहिँ वेबसाइट सुनाउने छु, देखाउने छु र तपाईँ चाहिँ कन्ट्याक्ट नम्बर पनि यहाँ चाहिँ दिनेछु, त्यसमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। अब तपाईँ चाहिँ ब्याङ्कको चाहिँ वेबसाइट रहेको छ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ www.nrb.org.np मा चाहिँ क्यारियरभित्र गई अनलाइन प्रोटोकलमा फर ओपन कम्पिटिसन वा अथवा तपाईँ चाहिँ https://jobs.nrb.org.np बाट पेश गर्नुपर्नेछ तपाईँले। र तपाईँले विद्युतीय माध्यमबाट दरखास्त फारम पेश गर्दा कुनै पनि दुविधा भएमा यस ब्याङ्कको टेलिफोन नम्बर यहाँ चाहिँ दिएको छ 01 57 19 641 अथवा तपाईँ चाहिँ 01 57 19 642 कन्ट्याक्सनमा तपाईँले चाहिँ नम्बर 138 र 146 वा 01 57 19 612 मा सम्पर्क गरी यस ब्याङ्कको चाहिँ इमेल career.nrb.org.np मा इमेल पनि गरेर बुझ्न सक्नुहुनेछ भनेर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यही नै रहेको थियो नेपाल ब्याङ्कमा चाहिँ विभिन्न पदका लागि चाहिँ विज्ञापन खुलेको यहाँ चाहिँ जानकारी गराएँ। सो आजको भिडियोमा यति नै जानकारी साथीहरू। कस्तो लाग्यो भिडियो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। यस्तै म तपाईँलाई जब सम्बन्धी जानकारी दिने नै छु। धन्यवाद, नमस्कार।